कुनै अन्तर्वार्तामा जाँदाखेरि के कुरा भन्ने, के कुरा नभन्ने, के कुराले कस्तो देखाउँछ भन्ने कुराहरूमा के आज एउटा सपोर्ट सेसन जस्तो थियो भाइ बहिनीहरूलाई, उनीहरूको जागिरको इन्टरभ्यूको लागि, ट्रेनिङको इन्टरभ्यूको लागि के के गर्न हुन्छ, के गर्नु हुँदैन भन्ने कुरा होइन। अनि सरसर्ती ठ्याक्कै सम्झेँ हजुरहरूलाई नि काम लाग्छ कि भनेर भनौँ न। एउटा प्रमुख कुरा चाहिँ तपाईँले सोसियल मिडियामा के के राख्नुभएको छ, के के कमेन्ट गर्नुभएको छ, कस्ता कुरा पोस्टहरू सेयर गर्नुभएको छ, त्यस्ता कुराहरू होइन। आफ्नै पनि अब रक्सी खाएको अथवा जे पाए त्यही गरेको होइन, त्यस्तो खालको भिडियोहरू पोस्ट गर्नुभएको छ कि छैन, भिडियो फोटो होइन, आफ्नो आफ्नो के छ त्यो कुराहरू चाहिँ एकदम याद गर्ने, प्रोफेसनल खालको उसमा क्या जाँदाखेरि। अनि अर्कोमा चाहिँ नि के कुरा भन्नुहुन्छ, के कुरा भन्नुहुन्न भन्ने कुरा। अब धेरैजनाको प्रश्न चाहिँ तपाईँको विकनेस के हो होइन, तपाईँको के के छ त, त्यो सिभी बाहेक अरू के कुरा भन्ने के नभन्ने भन्ने कुराहरू आइरहेको थियो होइन। अनि कुनै पनि कमजोरी, के कुरा कमजोरी छ त तिम्रो विकनेस भनेर सोच नि त तपाईँले, के कुरामा चाहिँ नि वर्क गर्न चाहन्छौ, what do you want to improve in भनेर जस्तो। अनि त्यसमा चाहिँ नि मैले यो ओभर there सिकेको कुरा चाहिँ एउटा कुनै आफ्नो उदाहरण दिने क्या, आफूले केही गल्ती गरेको र गल्तीलाई आफूले कसरी सुधारेको। भनौँ न, मैले यस्तो खालको सोचेको थिएँ अथवा यस्तो भएको थियो अनि यो यसरी मैले चाहिँ गरेँ, अनि त्यही भएर मैले चाहिँ अझै पनि म प्रयासरत छु कि नयाँ कुराहरू, केही च्यालेन्जिङ कुराहरू आयो भने चाहिँ म सिक्ने प्रयत्न गर्छु। मलाई डर चाहिँ लाग्छ कसरी गर्ने होला, के गर्ने होला भनेर, तर सक्दो कोसिस गरेर रिसोर्सेसहरू युज गरेर गरिरहेको हुन्छु भनेर आफ्नो स्ट्रेन्थलाई नै होइन, आफ्नो स्ट्रेन्थलाई नै म धेरै पर्फेक्सनिस्ट छु, म डिटेल ओरिएन्टेड छु भनेर भन्नुभन्दा पनि होइन, कुनै एउटा इक्जाम्पल के जहाँ चाहिँ नि मैले यस्तो खालको सोचेको थिएँ, त्योभन्दा फरक खालको भयो, त्यसले मेरो बिलिफ सिस्टमलाई च्यालेन्ज गर्यो होइन, अनि त्यसलाई चाहिँ मैले सुधार्ने कोसिस गरेको छु। तपाईँले जहिले पनि ओपन माइन्ड, जहिले पनि लर्निङको लागि र कुनै पनि मोडिफाई गर्नको लागि, पर्सनल ग्रोथको लागि चाहिँ तपाईँ एकदम भोको हुनुहुन्छ भनेर जस्तो देखाउनु पऱ्यो कि तपाईँ छ नि, म यस्तै खालको छु, मैले भनेको यस्तै हुनुपर्छ भन्ने खालको छ नि। अनि मैले चाहिँ अर्को एउटा सजेस्ट के गरेको थिएँ भने पर्सनालिटी ट्रेट्सहरू, कस्तो खालको खालको व्यक्तित्व हुन्छ। एउटा व्यक्तित्व चाहिँ एकदम अहमताले भरेको, मै जान्ने मै सुन्ने, मभन्दा जान्ने कोही पनि छैन भन्ने खालको व्यक्तित्व हुन्छ कि, त्यसको लक्षणहरू के के हुन्छ त्यो कुरा चाहिँ थाहा पाउनु भने कि। अझ मैले मेडिकल उसमा हेर्दाखेरि चाहिँ नि हाम्रो भाइ बहिनीहरू अरू परिपक्व, म आफूलाई नै त्यतिखेरको स्टेजमा हेर्दाखेरि कति अपरिपक्व इमेच्योर र कति अज्ञानी थिएँ भन्ने कुरा याद आउँछ क्या होइन। अरू फिल्डको मान्छेलाई अथवा अरू मान्छेलाई, त्यो त आफ्नै डरलाई हो, तर त्यसले चाहिँ नि अरू मान्छेलाई कसरी धकल्ने अथवा हुन्छ नि म के के न हो भने जस्तो खालको प्रस्तुत गरेको अथवा आफ्नो आत्मविश्वास कम भएको त्यस्तो कुराहरू चाहिँ सकभर प्रस्तुत नगर्नु होइन भन्ने कुरा चाहिँ नि होइन। तपाईँको त्यो अवेरनेस हुनु, आफ्नो पर्सनालिटीको ट्रेट्सहरू, आफू कस्तो छु, के कुरामा वर्क गर्नुपर्छ, कन्सट्यान्ट ग्रोथ हो नि त होइन। जीवन भनेको मरेपछि मात्रै तपाईँको पढ्ने सिक्ने कुराहरू सकिन्छ क्या, त्योभन्दा अगाडिसम्म त तपाईँ पढिराख्नुहुन्छ, जहिले इभल्भ भइराख्नुहुन्छ नि होइन। कस्तो कुन कुनै एक्सपिरियन्सले चाहिँ तपाईँले के के सिकिरहनु भएको छ भन्ने कुरा चाहिँ नि त्यो पर्सनालिटी ट्रेट्सहरू आफूलाई चाहिँ मोडिफाई गर्नु होइन। व्यक्तित्व मान्छेको इभल्भ हुँदै जान्छ, कति कुरा सिक्दै गइन्छ भन्ने कुरा भएको थियो होइन। अथवा कसो, अनि अर्को पहिलो कुरा चाहिँ नि गर्नै नहुने कुरा चाहिँ नि पहिला काम गरेको ठाउँ अथवा कोही मान्छेको कुनै सिचुएसनको एकदम नराम्रो छ भनेर कुरा कहिले पनि नकाट्नु, कसैको पनि नराम्रो नभन्नु, कसैको पनि नराम्रो नभन्नु है। त्यसले के देखाउँछ भन्दाखेरि तपाईँ चाहिँ नि को बारेमा नै नराम्रो भन्छ, नराम्रो देखाउँछ, तपाईँ कति इन्सेक्योर हुनुहुन्छ भन्ने देखाउँछ, तपाईँको आफ्नै कति बायस रहेछ भन्ने देखाउँछ होइन। कसैले नराम्रो छ त्यो ठाउँ भनेर भन्यो भने पनि होइन, कसैले कुरा मन चोर्नलाई पनि त्यो त नराम्रो छ, यस्तो नराम्रो सोधेको थिएँ भन्यो भने उनीहरूको आफ्नो च्यालेन्ज छ, कहिलेकाहीँ अनयुजुअल कुराहरू हुन्छ अथवा यस्तो हुन्छ, तर खै अब त्यही हो, आफ्नो च्यालेन्ज हुन्छ, सबैको राम्रै छ इन्टेन्सन, प्रायः सबै मान्छेको सबै कम्पनीको जसको पनि इन्टेन्सन त राम्रै हुन्छ नि त होइन, तर यस्तो हुनसक्छ भनेर त्यसरी तपाईँले कसरी कुरा गर्ने, कसरी कम्युनिकेट गर्ने भन्ने कुराहरू चाहिँ यहाँ मान्छेले हेरेर हुन्छ क्या। अनि यतिकैमा चाहिँ प्यासनको कुरा आइरहेको थियो कि तपाईँको सिभी बाहेक अर्को के, सिभी त पठाइसकेको हुन्छ, अरू के कुरा गर्ने त भन्ने कुराहरूमा चाहिँ हाम्रो चाहिँ साइकियाट्रीको मा एप्लाई गर्ने मान्छे साथी भाइ बहिनीहरूको थियो क्या। अनि उनीहरूलाई चाहिँ मैले के सजेस्ट गरेँ र अरू भाइ बहिनीहरूलाई पनि तपाईँहरू यो अहिले त त्यो कस्तो भने इमोसनल इन्टेलिजेन्स भन्ने हुन्छ कि तपाईँले अरू मान्छेलाई कसरी कनेक्ट गर्नुहुन्छ, कसरी रिफ्लेक्ट गर्नुहुन्छ, कसरी समस्यालाई सल्भ गर्नुहुन्छ भन्ने कुराहरू हेर्छन् क्या। अनि त्यो कुरालाई चाहिँ नि हेर्दाखेरि इमोसनली तपाईँ कतिको विथ हुनुहुन्छ भन्ने कुरा के। अनि त्यही कुरामा चाहिँ नि मैले अब सक्नुहुन्छ भने गएर वृद्धाश्रमहरूमा गएर यो हाम्रो बुवा आमाहरूको कथाहरू सुन्नु, बुझ्नु होइन, त्यो कुराहरू, त्यो नलेजहरू उहाँहरूले गेन गरेको कहिले पनि हामीले त्यो कुराहरू किताबमा पढ्न पाइँदैन। कति कुराहरू अब डक्टरकोमा आउने भनेको नि त्यो सबै कुराहरू त हुँदैन नि त खाली टाइममा। त्यस्तो कुराहरू चाहिँ बुझ्नु सुन्नु, त्यही भएर मैले भन्छु नि हजुरहरूलाई ट्राभल गर्नु, धेरै ठाउँमा जानु, मान्छेहरू चिन्नु बुझ्नु होइन, स्टोरीहरू सुन्नु के मान्छेसँग ह्युम्यान कनेक्सन नै एकदम ठुलो एसेट भनेकै ह्युम्यान कनेक्सन हो क्या। तपाईँले कसरी अर्को मान्छेलाई बुझ्नुहुन्छ, कसरी त्यो इन्फर्मेसन लिनुहुन्छ, प्रोसेस गर्नुहुन्छ, कसरी एक्सप्रेस गर्नुहुन्छ, कसैको एक्सपिरियन्स लिएर तपाईँले स्टोरी लेख्नुहुन्छ कि कसैले भिडियो बनाउनुहुन्छ कि अथवा what is it that you are doing with it क्या। तपाईँले आफूसँग मात्रै लिएर मात्र पनि हुँदैन, फेरि मैले यसरी लिएर आउँछु र मैले यसरी गर्छु, अथवा कुनै न्युज पेपरलाई आर्टिकल लेख्नुहुन्छ कि कुनै कुरालाई एडभोकेट गर्नुहुन्छ कि के गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ नि you have to let the others know. म ट्राभलिङ गर्दाखेरि त्यति मान्छे भेट हुन्छ यस्तो, that helps me feel grounded होइन, म वर्तमानमै छु, म कति फर्चुनेट छु, प्रिभिलेज छु भन्ने कुरा चाहिँ देखाउँछ भन्ने ग्रेटफुलनेस, त्यो कुराहरूलाई चाहिँ नि देखाउँछ भन्ने कुरा भयो क्या। अनि अर्को कुरा चाहिँ पोइन्ट चाहिँ नि you have to always feel grounded के, वास्तविकतामा रहेर सोच्ने क्या, फ्यान्टेसी वर्ल्डमा म यो पैसा कमाउँछु अनि यसो गर्छु अनि उसो गर्छु होइन, रियलिस्टिकली होइन, रियलिस्टिकली कुरा गर्ने भन्ने कुराहरू है। अनि अर्को कुरामा चाहिँ कोही मान्छेसँग चाहिँ झगडा पर्यो अथवा के भने सबभन्दा धेरै ठाउँमा सोध्ने चाहिँ कोवर्करसँग झगडा पर्यो भने चाहिँ के गर्छस् त, अथवा कुरा मिलेन त्यहाँ एउटा नमिल्ने टिम मेम्बर छ भने चाहिँ के कसरी कन्फ्लिक्ट रिजोल्युट गर्छस् भन्ने कुरा आइरहेको हुन्छ नि होइन। अनि त्यसमा चाहिँ नि अब तपाईँ ह्युम्यानली वेबाट जानु पर्यो, after all we are human being होइन। हामीले बटम लाइनमा चाहिँ हामी अर्को मान्छेलाई कसरी बुझ्छौँ, कसरी सपोर्ट गर्छौँ भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ क्या होइन। र के भनेर उत्तर दिँदा सबभन्दा राम्रो हुन्छ भन्दाखेरि म बसेर सुन्छु, पहिला उसलाई बुझ्ने कोसिस गर्छु आफ्नै लेभलमा के भइरहेको छ, नन एक्युजिटरी होइन, दोष नलगाइकन के भइरहेको छ, केही समस्या छ कि अथवा केही सपोर्ट चाहिएको छ कि के भइरहेको छ भनेर। अनि त्यसपछि आफूभन्दा माथि सुपरभाइजरसँग कुरा गर्छु अनि अरूलाई के गर्न सकिन्छ भनेर। जसरी हामीले कस्टमरलाई, क्लाइन्टलाई, पेसेन्टलाई हेल्प गर्छौँ नि, त्यसरी नै आफ्नो कोवर्कर पनि केही डिफ्रेन्ट होइन कि ऊ पनि अर्को मान्छे हो। हामी सबैमा कम्प्यासन हुनु जरुरी छ। त्यो कुरा मैले कसरी इलस्ट्रेट गरिरहेको छु त, कसरी डेमोन्स्ट्रेट अरूलाई गरिरहेको छु भन्ने कुरा चाहिँ कम्युनिकेट गर्नु एकदम जरुरी हुन्छ भन्ने कुराहरू गरिरहेको थिएँ कि। अनि त्यस्तै क्रममा चाहिँ अर्को के के थियो, धेरै नै कुराहरू हामीले गरिरहेको थियौँ कि मैले अब त्यो टिप्सहरू अरू साथीहरूले पनि कतिले भन्नुभएको थियो कि होइन, के के कुराहरू के है। अब यसमा चाहिँ अनि अर्को एउटा मैले उनीहरूलाई के पनि भने भन्दाखेरि र तपाईँहरूलाई पनि म के रिक्वेस्ट गर्छु भन्दाखेरि कुनै एउटा प्रोग्राम अथवा तपाईँले कुनै स्कुलमा होस्, नजिकैको परिवारभित्र होस्, परिवार बाहिर होस्, अथवा कतैतिरको गाउँमा होस्, टोलमा होस्, कुनै प्रोग्राम स्टार्ट गर्नु क्या, अवेरनेस प्रोग्राम होस् अथवा कनेक्सन क्या, कम्युनिटी अप्रोच भएर तपाईँले लिड गरेर त्यो अर्गनाइज गर्ने त्यो क्यापासिटी हेर्छ कि लिडरसिप क्वालिटी हेर्छ कि सबैले होइन। लिडरसिप क्वालिटीमा मलाई तपाईँ कोठाभित्र मात्र बसेर हुँदैन क्या, यो टाइम एन्ड एजमा it is so important for you to take a break from के भन्छ यो डिभाइसेसबाट र बाहिर जानु, मान्छेसँग कनेक्ट हुनु र दुई तिनजना बच्चाहरूलाई आफूभन्दा डिफ्रेन्ट सानो उमेरको अनि त्यसो डिफ्रेन्ट स्टेज लाइफको भनौँ, तपाईँ 12 कक्षामा हुनुहुन्छ भने 4-5 वर्षको बच्चा, 4-5 कक्षाको बच्चाहरूलाई मेन्टर गर्ने के, उनीहरूलाई पढाइदिने, ट्युटर गर्ने, अथवा बेलुका बेलुका सबैजना गाउँको टोलको केटाहरू मिलेर केही बल खेल्ने अथवा कम्युनिटी एक्टिभिटी गर्ने, अर्गनाइज गर्ने, सरसफाइ गर्नेदेखि लिएर भलिबल खेल्ने, फुटबल, हुने यस्तो यस्तो कुराहरूलाई तपाईँले केमा गरिरहनु भएको छ, मेन्टर गर्नु क्या, नआत्तिनु। अरू मान्छे देख्ने बित्तिकै कसरी बोल्ने होला, के बोल्ने होला, यसले मलाई जज गर्छ भनेर नसोच्नु। कसैले कसैको मतलब गर्दैन कि, सबैलाई आफ्नै मात्र मतलब हुन्छ। जसरी तपाईँलाई आफ्नो मात्र मतलब हुन्छ नि, मान्छेले पनि जज गर्छ भने जस्तै अर्को मान्छेलाई पनि त्यही भइरहेको हुन्छ क्या। त्यो कुराहरू चाहिँ मैले भनिरहेको थिएँ। मेन्टर गर्नुहोस् दुईजना बच्चाहरूलाई क्या, आफूभन्दा एउटालाई मात्र गऱ्यो भने धेरै इन्भल्भ भएर धेरै पोजिटिभ भएर भइन्छ कि, दुईवटा भयो भने डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट देखिन्छ कति कुराहरू, तपाईँले आफूलाई पनि इमोसनली ग्रो हुनको लागि हेल्प गर्छ भनेर त्यो भनेको थिएँ होइन। इन्टरभ्यूमा अरू गर्नु नहुने कुराहरू चाहिँ नि गर्नुपर्ने कुराहरूमा चाहिँ नि अनि लास्टमा के क्वेसन छ भनेर सोध्ने भन्नेमा चाहिँ नि होइन, मैले हाम्रो साइकाट्रीको कुरामा चाहिँ नि छुट्टै भनेको थिएँ। भनौँ न अब कोही मान्छे मऱ्यो भने भनौँ न आफ्नो केयरमा हुँदा हुँदै कसरी म्यानेज गर्ने, त्यो ह्यान्डल गर्ने, कस्तो डिफिकल्ट पर्सनालिटीलाई कसरी गर्ने, ह्यान्डल गर्ने होइन।
अथवा पैसा नभएको मान्छेलाई कसरी गर्ने हुन्छ नि, त्यो कुराहरू भयो। अर्कोमा चाहिँ नि कस्तो भने उनीहरूकोबाट के के विकनेसलाई अथवा यो एजेन्सीको के विकनेस छ, कसरी सपोर्ट गर्छ, कसरी इम्प्रुभ गरिरहेछ, के के प्लान छ भनेर त्यो गर्ने है। अनि अर्को गर्नै नहुने कुरामा चाहिँ जसले इन्टरभ्यू लिने भनेर भनेको छ उनीहरूको चाहिँ नि सोसियल मिडियामा सर्च नगर्ने है। उनीहरूकोमा गरे त्यो उनीहरूकोमा सजेसनमा जान्छ क्या, तपाईँले सर्च गर्नुभयो भने अथवा उसमा मान्छेलाई स्टकिङ गरे जस्तो इन्ट्रुजिभ टाइपको कस्तो बाउन्ड्री नभएको भन्ने हुन्छ नि। You have to firmly set boundaries as well क्या, तपाईँले त्यो कुरा उनीहरूको बाउन्ड्रीलाई पनि रेस्पेक्ट गर्नुपर्छ। Just because they are in this job doesn't mean होइन उनीहरूको आफ्नो प्राइभेट लाइफ हुँदैन भन्ने हुँदैन नि त। त्यो कुराहरू चाहिँ याद गर्नु भन्ने कुराहरू चाहिँ गराएको थिएँ क्या, धेरै कुरा गराएको थिएँ। अरू सम्झ्यो भने फेरि अर्कोमा लेख्नु। तपाईँहरूको पनि केही एक्सपिरियन्स छ भने लेख्नु न है। यो चाहिँ नि it's very important है। हामीलाई कसैले पनि यो गर यो गर भनेर सिकाइएको हुँदैन, तर तपाईँहरूको कोही साथीहरूको इन्टरभ्यू जबमा जान लागिरहेका छन्, तपाईँ आफैलाई पनि अथवा जबलाई मात्रै होइन एजुकेसनको लागि होस्, तपाईँले के लिएर आउनुहुन्छ, तपाईँको एनर्जी कस्तो छ, तपाईँ कतिको क्रिएटिभ हुन्छ, कतिको प्रब्लम सल्भ गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ म्याटर गर्छ क्या यसमा चाहिँ। यति हो है त।